आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजको हाम्रो नियमित संवाद अन्तर्गत बुद्ध सिंह राणा, शहीद बुद्ध सिंह राणा स्मृति प्रतिष्ठान भानु 6 तनहुँका अध्यक्ष क्याप्टेन खिलबहादुर थापा हाम्रो अतिथि हुनुहुन्छ। बुद्ध सिंह राणा धेरै चर्चित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ धेरै पढालेखा नेता हुनुहुन्थ्यो। उहाँले के के गर्नुभयो, शहादत कहाँ प्राप्त गर्नुभयो, यी कुराहरू लगायत प्रतिष्ठानले के काम गरिरहेको छ त्यो लगायतका विषयमा उहाँसँग कुरा गर्नेछ। क्याप्टेन साहब, यहाँलाई तनहुँ संवादमा स्वागत छ।
धन्यवाद।
अब शहीदको कुराकानी गर्ने कुरा आयो। हामीले चाहिँ उहाँको बारेमा आधा घन्टामा यो कुरा सक्नुपर्छ। यहाँले बुद्ध सिंह राणालाई कहिले जान्नुभयो, कहिले चिन्नुभयो?
बुद्ध सिंह राणालाई मैले 10 साल 11 सालतिर चिनेको। उहाँको घर र मेरो घर 3 र 4 कान्लाको बिचमा थियो। म उहाँ चाहिँ जब इन्डियाबाट, लखनऊबाट इन्डियाबाट गाउँमा आएको दिनदेखि नै यो उहाँको परिवारलाई चिनेको, मैले बुद्ध सिंहलाई देखेको चिनेको।
यो कति सालतिर कुरा गर्नुभयो यहाँले अहिले?
यो 10 सालतिर, 10 र 11 को बिच त्यहाँ कुरा गरेँ।
2010 साल।
2010।
अनि बुद्ध सिंह राणाले कहाँ पढ्नुभयो, कहाँ त्यस्तो चाहिँ एउटा सक्षम मान्छे बन्नुभयो, त्यो यहाँलाई के थाहा होला?
उहाँको पढाइ त अब भारतमै भयो। उहाँको बाबा चाहिँ उहाँलाई के अरे भारततिरै उहाँ लखनऊमा उतै जागिर खानुहुन्थ्यो बाउ, उतै पढाएर उताबाट परिवारै लिएर आएको। त्यतिखेर उहीँ भारतमै पढेको।
भन्दा बाको नाम शमशेर बहादुर,
बाबुको नाम शमशेर बहादुर राणा,
आमाको नाम
सन्तुमाया राणा।
ए, उहाँहरू चाहिँ इन्डियामा बस्नुहुन्थ्यो, छोरालाई वहीँ पढाउनु भयो।
सबै परिवार उहीँ बस्थ्यो, उहीँबाट त्यो उहाँबाट रिटायर भएर सबै परिवार लिएर आएको।
भन्दा त्यसपछि उहाँ र उहाँको परिवारबारे यहाँलाई थाहा भयो।
त्यहाँबाट बल्ल अब हाम्रो अब बुद्ध सिंह राणा भन्ने अब त्यहाँको अब गाउँको जग्गा जमिनहरू यसो यसो जम्मै।
उहाँले गाउँमा आएर पहिलो काम के गर्नुभयो? आफ्नै वरिपरि घर वरिपरि के काम गर्नुभयो उहाँले?
उहाँले सुरुमा आएर जग्गा जमिन जो थियो अब के अरे कति वर्षदेखि कति बाबुको बाजेको पालादेखि कहिलेको अब अर्कोले चरण चल्ती गरेको जग्गाहरू फेरि त्यसलाई फर्काएर त्यो चाहिँ फेरि आफ्नै नाममा ल्याएर बाबुको नाममा ल्याएर त्यहाँबाट फेरि गाउँको केटाकेटीहरूलाई अब सबै अब त्यतिखेर स्कुलै थिएन हाम्रो ठाउँमा त। 2015 सालमा स्कुल आएको। त्योभन्दा पहिला हामीलाई त्यही चौताराहरूमा, बरभन्ज्याङको चौतारामा, कहिले बेलथिमीको डाँडाको चौतारामा त्यसरी पढाउँथ्यो।
अनि पढाउने बाहेकको अरू काम के गर्यो? राजनीतिक सामाजिक काम उहाँले के गर्नुभयो?
उहाँ चाहिँ त्यसो गर्दा गर्दै फेरि पढाएकै सिलसिलामा धरमपानीमा इन्द्रबदनी मिडल स्कुल भन्ने थियो, त्यहाँ पढाउन जानुभयो। त्यहाँबाट पढाउँदा पढाउँदा के अरे गोवर्धन शर्मा, अहिले त पोखरेल के भन्छ, गोवर्धन शर्मा ज्यूसँग भेट हुनुभयो, त्यहीँ मास्टर बस्नुभयो मिडल स्कुलमा। त्यहाँबाट संवाद उनीहरू आपसमा बातचित के भयो, त्यहाँबाट फेरि राजनीतिमा उहाँ त्यहीँबाट सुरु गर्नुभएको। उता कहिले को आउने कहिले को आउने, हामी केटाकेटी नै थियौँ। त्यतिखेरदेखि हामीले चाहिँ राजनीतिक गतिविधि थाहा पाएको, यो रहेछ भन्ने बल्ल अहिले थाहा पाइयो।
त्यो त पार्टीको नेपाली कङ्ग्रेस तनहुँको जिल्ला सचिव पनि भएको कुराहरू आयो। अनि 18 सालको नेपाली काङ्ग्रेसले आह्वान गरेको सशस्त्र क्रान्तिमा उहाँ पनि खट्नुभयो भनिन्छ। उहाँ चाहिँ कहाँ समातिनु भयो र उहाँको हत्या चाहिँ कहाँ भयो भन्ने थाहा छ यहाँलाई?
अब उहाँ चाहिँ अब त्यहाँ गाउँमा उता पढाउँदा के गर्दा बन्दीपुरतिर कता पढाउँदा यताउता हिँड्नुभयो। उहाँलाई के त्यतिखेर पोखरामा राज्य पक्षबाट पोखरामा न्याय के अरे अञ्चलाधीश बनाउँछु भनेर चाहिँ अफर आएको, उनले त्यो पनि ठुक्राएर उनले राजनीतिमा लाग्नुभयो। त्यहाँबाट उहाँ चाहिँ चितवन झर्नुभयो। यो
त्यो बेला बडा हाकिमको कुरा होला, नेपाली काङ्ग्रेसको त्यो बेलामा बहुदल आइसकेको बेला भयो, त्यस कारणले त्यो बेलामा पार्टीले दिने खालको कुरा गरेको होला भन्ने त्यस्तो लाग्छ।
हजुर।
अनि उहाँ मारिनु भएको कहाँ हो?
अनि त्यसमा अब उहाँ चाहिँ गाउँ छोडेर चितवन झर्नुभयो। चितवन झरेपछि त्यो बिचको कुरा त हामीलाई यति याद भएन, हामी पनि जागिर खान गइयो। अनि त्यहाँबाट उनीहरूलाई चाहिँ चितवन भरतपुरमा मारियो भनेर चाहिँ हामीले खबर पायौँ। गाउँको उनको परिवार चाहिँ चितवनै गएको थियो पहिला सँगसँगै, पछि उहाँ चाहिँ परिवार फर्के गाउँतिर फर्के, आमा बहिनीहरू भाइहरू सबै फर्के। त्यहाँबाट हामी पनि जागिर खान गयौँ। त्यहाँदेखि हामीले त्यो थाहा भएन तलको कुरा चाहिँ।
अनि यहाँले परिवारको कुरा गर्नुभयो, उहाँको सन्तान कति?
उहाँको दुईटा छोरा।
होइन, बुद्धसिंह राणाको चाहिँ?
बुद्धसिंह राणाको सन्तान त अब एउटा त्यही लक्ष्मी आले मात्रै हो,
ए, एकजना छोरी मात्रै हो,
एकजना छोरी मात्रै।
मसँग एक दिन तारा श्रेष्ठ जो चाहिँ अब व्यासनगरको पहिलो मेयर अथवा जिल्लाकै पहिलो मेयर भने पनि भयो, उहाँले एक फेर भन्नुभएको थियो, यो भरतपुरको कुराहरू यहाँले भनिहाल्नुभयो, दिउँसोमा दिनमा चाहिँ छोरी जन्म्यो घरमा त्यहाँ नजिकै चितवनमा, र राति चाहिँ बुद्धसिंह चाहिँ मारिनु भयो भनेर चाहिँ त्यस्तो कुरा तारा श्रेष्ठले मसँग भन्नुभएको थियो। अनि अब शहीद हुनुभयो त्यो भयो। अब उहाँले त्यतिखेर अब सशस्त्र क्रान्तिमा राजाको विरुद्धमा त थिएन, तर राजाको शासनको विरुद्धमा चाहिँ थियो। अब उहाँले चाहिँ त्यसरी शहीद हुने काम उहाँले शहादत प्राप्त गर्नुभयो। अनि यो शहीद प्रतिष्ठान चाहिँ कहाँ कहिले सुरु भयो?
अब यो प्रतिष्ठान चाहिँ अब त्यही अब बुद्धसिंहको खोजी गर्नु पर्यो भनेर अब जिल्लाबाट के अरे सबै नेताहरू केन्द्रदेखि नै आए, के अरे सभासदहरू मन्त्रीहरू सबै आएर यहीँ बरभन्ज्याङमा एउटा शालिग राख्ने अनि यहाँ उसलाई खोजी गर्ने भन्ने कुरा भयो। त्यहाँबाट के अरे 66 सालमा यहाँ शालिग राख्यो, अनावरण गरियो। अनि त्यति कुरा त्यतिखेर।
अनि त्यो त्यहाँको शालिग बनाउन त्यो कम्पाउन्ड घेर्न पर्यो, त्यहाँ केही भवन पनि संरचना रचन त्यो बनाउन के अरे सहयोग कस कसबाट आयो, यहाँलाई कति जानकारी छ?
अब त्यसमा सबभन्दा पहिलो कुरा त त्यो जम्मै नेताजीहरू सबै आउनुभयो त्यहाँ र मलाई तपाईँको अध्यक्षमा बस्नु पर्यो गर्नु पर्यो भनेर मलाई त्यहाँ प्रतिष्ठानको अध्यक्ष बनाए।
यो कुरा कहिलेतिरको होला?
यही के अरे 56 55 56 57 58 59तिरको कुरा।
तिरको कुरा। हजुर। अन्त के के बनाउनु भएको छ त नि? म त त्यहाँ गएको छैन। के के बनाउनु भएको छ त्यहाँ? शालिग छ भन्छन्, त्यहाँ भवन छ भन्छन्।
त्यहाँ हामीसँग अब एउटा दुई कोठाको कच्ची भवन छ भनौँ, 3 सेट हालेको, अनि शालिग छ, कम्पाउन्ड घेरिया छ पुरै। अहिले एउटा पछिल्लो गतमा चाहिँ 3 लाख कति पैसा परेको थियो वडाबाट, त्यसले फेरि हामीले एउटा माथि एउटा घुमाउने गोल घर जस्तो माने बस्ने त्यो बनाएका छौँ। अरू चाहिँ पुरा कम्पाउन्ड छ। त्यसमा अहिले त्यो चाहिँ पुरा जीर्ण भएको छ। 66 सालमा बनाएको, त्यहाँदेखि केही परेको छ गरेको छैन।
अनि त्यहाँ के के काम गर्नुहुन्छ त्यो प्रतिष्ठानकोबाट? शहीद दिवस मनाउने लगायत के के काम गर्नुहुन्छ?
शहीद दिवस मनाइन्छ प्रत्येक माघ 16 गते सब शहीद सप्ताहमा। अनि त्यहाँबाट त्यहाँ अरू काम चाहिँ अब गत वर्ष अहिले वर्षमा चाहिँ अब केटाहरू जम्मा गरी यसो गरेर खेलकुदको कार्यक्रम पनि हामीले ल्याएका छौँ। अब केटाहरूलाई अब एउटा सानो टिम बनाएर त्यहाँ खेल ग्राउन्ड छैन, त्यस कारणले हामीले अब त्यो निवेदन पेस गर्दैछौँ, गरेका छौँ।
खेल ग्राउन्ड चाहियो भनेर। खेल ग्राउन्ड छैन हाम्रो मुख्य कुरा। त्यो अब केटाहरूलाई अब साथीहरूलाई त्यहाँको विकासको लागि यसो गर्ने भन्ने चाहिँ खास गरेर त्यहाँ खानेपानीको अभाव छ, अभाव पानी छैन, त्यो वरपर नै पानी छैन।
अनि यी कुरा गरिरहँदा उहाँको प्रतिष्ठान पहिले खडा गर्नुभएको छ, अब अहिले पनि अध्यक्ष हुँदो रहेछ, केही गतिविधिहरू जरुर भएको छन्। उहाँको परिवारको कुरा गर्नु न, उहाँको परिवारको, उहाँको छोरीको अवस्था हालत के छ?
अब छोरीको कुरा गर्दाखेरि उहाँ चाहिँ उतै बिहा भएपछि आमासँग बसेर माइतमा बसेर आमा उतातिर चाहिँ उतै बिहा भयो, गाउँमा भएन, उतै चितवनतिर उतै माइततिर कता बिहा भयो। अनि बिहा भएपछि छोरी उतैतिर छ। हामीले त्यो के अरे प्रत्येक वर्ष यो शहीद दिवसमा उहाँलाई बोलाउँछौँ। अहिले 2 वर्ष, 1-2 वर्ष भयो हामीले यो कोरोना लागेको बिचमा चाहिँ बोलाएनौँ। अरू बेला चाहिँ उहाँ आइरहन्छ, उहाँसँग के अरे हाम्रो बातचित भइरहन्छ।
उहाँको अवस्था कस्तो, घरमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, के के छ उहाँको हालखबर बताइदिनु न।
उहाँको हालखबर खासै राम्रो छैन। अब त्यहाँ घर चाहिँ उहाँको अहिले जग्गा पनि के अरे ओइलिने जग्गामा बसेको छ। अहिले सुन्नमा आउँछ त्यो अस्थायी निस्सा चाहिँ पाएको छ, अरू उसको केही छैन। अहिले घर पनि राम्रोसित बनाएको छैन, त्यही टिन हालेर त्यसै टिन सेटले के गरेर बसेको छ। म पनि त्यहाँ पुगेको छैन, भेट चाहिँ हुन्छ, यस्तो हालत छ भन्ने चाहिँ थाहा छ सबै।
भन्दा शहीदको छोरीलाई त्यस्तो खासै राम्रो बन्दोबस्त केही छैन, उहाँ चाहिँ लालपूर्जा नभएको जग्गामा बस्नुहुन्छ।
त्यही चाहिँ अब राज्यले शहीदहरूलाई त्यो हेरेर अलि लाल पूर्जा वितरण गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो धारणा हो। अब त्यो अहिले अब के के कहाँ पुगेको छ त्यो कुरा त अब हुँदैछ।
यो सुकुम्बासीको समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने भएर भूमि आयोग बन्ने गर्छ, के अरे बन्ने गर्छ। सरकार परिवर्तन सँगसँगै त्यो पनि परिवर्तन हुन्छ, त्यसले गर्दा काम हुँदैन। अनि यहाँले के कुरा राखिदिनु पर्यो भने उहाँको नाउँमा, बुद्धसिंह राणा मगरको नाउँमा चाहिँ के के कुराहरू चाहिँ यहाँलाई थाहा छ? मोटर बाटाहरू के के बनेका छन्, कता कता के के छ? यतातिर पनि बुद्धसिंह मार्ग सुनिन्छ यो, अनि उहाँकै गाउँतिर त्यस्तो केही बनेको छ?
अब यो मार्गको कुरा गर्दाखेरि अब म आएपछि, घरमा आएपछि अब बुद्धसिंह मार्ग, बुद्धसिंहको नाममा यो के अरे घाँसीको के अरे पड्के पसल निक्लिने बाटोलाई बुद्धसिंह मार्ग बनाउनु पर्यो भनेर चाहिँ जिल्लामा आइयो। जिल्लामा आउँदाखेरि बुद्धसिंह मार्ग अन्तै बनिसकेको छ भन्ने थाहा भयो मलाई। त्यहाँदेखि साथीहरूलाई बोलाएर लिएर आएँ। त्यहाँदेखि फेरि साथीहरूसँग सबै मिलेर होइन हामीलाई बुद्धसिंह मार्ग भन्दाखेरि चाहिँ यता बनिसक्यो, अन्त बनिसक्यो भन्दाखेरि चाहिँ हामीले फेरि बागेश्वरी मार्ग उता बनायौँ गाउँतिर। या बुद्धसिंह मार्गमा चाहिँ यता फेरि तारा
तारा श्रेष्ठ,
तारा श्रेष्ठ पूर्व मेयर भनौँ न, संस्थापक मेयर, उहाँले अनि के नाम बिर्सेको उहाँको,
बुद्धसिंह,
त्यो बाटोको
ए विश्व वास्तोला,
विश्व वास्तोला, यामबहादुर आले, यिनीहरू साथीहरूले चाहिँ यता बनाइसक्यो भन्ने कुरा राखेर त्यहाँदेखि पनि हामीले त्यसलाई चाहिँ फेरि कुरा छोडेर बागेश्वरी उता बनाइयो। त्यही हो।
भन्दा अहिले यो दमौलीबाट घुमाउने घाट जोड्ने,
दमौलीबाट घुमाउने घाट जोड्ने झन्डै झन्डै 32-33 किलोमिटर फरक पर्छ यता मुगलिनगढ घुम्नुभन्दा, त्यो 22 त्यस्तै फरक फरक पर्छ।
उपभोक्ता समितिको पहिलो अध्यक्ष हुँ म भन्नुभएको थियो विश्व वास्तोलाजी, राजनीतिज्ञ। उहाँले चाहिँ 32 किलोमिटर हो हामीले त्यो बेलामा नापेको भनेर चाहिँ त्यस्तो कुरा गर्नुभयो।
हो, 32 किलोमिटर हो। हजुर।
अब शहीदको नाउँ सूचीमा छ कि छैन भन्ने कुरा पनि अहिले आएको छ।
कतिपय शहीदहरू चाहिँ गृह मन्त्रालयको सूचीमा नपरेको, अर्थात् सरल भाषामा भन्नुपर्दा शहीद घोषणा नभएको यस्तो कुरा पनि सुन्न आउँछ। उहाँको के भयो होला त्यो अलग कुरा भयो। यो शहीदको सूचीमा उहाँको नाम रहेनछ, उहाँ शहीदमा घोषणा हुनुभएको रहेनछ भने यहाँले प्रतिष्ठानको अध्यक्षको नाताले के के काम गर्नुहोला?
अब हामीले त अहिलेसम्म के सोचेका थियौँ भने पार्टीबाट त के अरे यो शहीद घोषणा त भएकै छ, पार्टीले सहयोग गरेकै छ, अलिअलि पैसा हालिदिइरहेको छ। अब यसलाई चाहिँ गृह मन्त्रालयमा छिटोभन्दा छिटो यो शहीदहरू ऊ मात्रै होइन अरू कोही पनि होस्, शहीदहरूलाई चाहिँ छिटो त्यो सूचीमा राखिदियोस् भन्ने चाहिँ हामी के अरे सरकार त्यो चाहिँ अनुरोध गर्दछौँ।
यसो भयो, शहीदको सूचीमा हुनुहोला भनेर अनुमान गरौँ, हुनु त रहेनछ भने त यसका लागि त राज्यलाई भनेर मात्रै हुँदैन, हामीले प्रमाणहरू सङ्कलन गर्ने, कहाँ कसरी कहिले त्यो खालको कुरा गर्नुपर्ने भनेको शहीद घोषणा गर्न त्यति सजिलो पनि हुँदैन। हुन त हामीसँग एउटा के छ भन्दाखेरि शहीदको एउटा लिस्ट चाहिँ शहीद घोषणा नगरेको तर राज्यले चाहिँ के अरे यहाँ यी ठाउँमा चाहिँ यो घटना मारिएको भनेर एउटा विवरण चाहिँ छ। अब त्यो हुँदैमा हुँदैन। अब शहीद घोषणा गर्नका लागि चाहिँ निश्चित प्रक्रिया पुरा गर्नुपर्छ, प्रमाण सङ्कलन गर्नुपर्छ। त्यो काममा यहाँले अरू काम गर्न खोज्नेलाई कति मद्दत गर्न सक्नुहुन्छ?
अब यो कुरामा चाहिँ हामीसँग उहाँको सबै थोक प्रमाणहरू यहाँ मारियो भन्ने चाहिँ हामीसँग छ, कुरा छ, हामीसँग बुझेका छौँ, बुझेको सबैले भनिरहेका छौँ। अब यिनै प्रमाणबाट हामी सरकारसँग राज्यसँग माग गर्छौँ र साथीहरूलाई काम गर्न सहयोग गर्छौँ भन्ने चाहिँ हाम्रो धारणा हो।
अब यहाँले चाहिँ मसँग कुराकानीमा भन्नुभएको थियो के अरे त्यो प्रतिष्ठान बनाउनको लागि चाहिँ जग्गा किन्ने, शालिग स्थापना गर्ने अनि त्यहाँ केही संरचना बनाउने भनेर गोविन्दराज जोशी सर, हालका राष्ट्रपति रामचन्द्र पौडेलजी, अब रामचन्द्र पोखरेल संविधान सभा सदस्य उहाँहरू लगायत चाहिँ लागेको कुरा यहाँले चाहिँ भन्नुभयो। त्यो काममा लाग्नेहरूमा यहाँले भन्नुभएको छ के अरे शङ्कर भण्डारीजी पनि लाग्नुभयो, उर्मिला थापा लाग्नुभयो, होइन, यस्तै अरूहरूको नाम यहाँ लिनुभएको छ। अब यो कुरा गर्दै जाँदा मैले के चाहिँ यहाँलाई कुरा गर्न खोज्छु भन्दाखेरि त्यो शहीदको सन्तति जहाँ बस्नुभएको छ त्यो एउटा ऐलानी जग्गामा निस्सा दिएको होला, हदै दिएको भए त्यो उहाँलाई अलिकति व्यवस्थित अलिकति मर्यादित बसाइका लागि यहाँले के काम गर्न लाग्नुहुन्छ होला त्यो बताइदिनु न।
अब मुख्य कुरा त उहाँले निस्सा अस्थायी निस्सा पाइसक्नु भएको छ भन्ने चाहिँ सुनिएको छ, पाछ, मैले बाटै गरे हो, पाछ। अब त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो शहीदहरूको यो लाल पूर्जा यो ऊहरूलाई चाहिँ छिटोभन्दा छिटो यो भूमि उसले चाहिँ लाल पूर्जा वितरण गरिदिएदेखि त्यसलाई चाहिँ शहीदहरूको उसलाई चाहिँ कमसेकम केही राहत हुन्छ कि भनेर चाहिँ।
यसमा त लागि पर्छ नि क्याप्टेन साहब, किनभने यत्तिकै त हुँदैन, यो चासो सरोकार राख्नुपर्छ, कस्तो ऐलान यो के हो भन्ने खालको कुरा आउन सक्छ, उहाँको परिवारको बारेमा कुरा आउन सक्छ, उहाँको परिवारको कुरा गर्दा अलिकति संवेदनशील हुन सक्छ राज्य। अब हामीले थाहा पाएको त के हो भन्दाखेरि शहीदको सन्ततिलाई अब औषध उपचारको पनि व्यवस्था हुन्छ, शहीदको सूचीमा भए यस्ता कुराहरू अलिकति आर्थिक रूपमा पनि सहयोग जान्छ। हुन त तारा श्रेष्ठले चाहिँ किशनजी प्रधानमन्त्री भएको बेलामा सहयोग गरेको छौँ भनेर भन्नुभएको थियो, मलाई त यो केही पनि थाहा छैन। त यहाँले चाहिँ त्यो शहीदको परिवार अब अहिले उमेरले मैले अघि नै भने 18 सालको घटनामा दिउँसो छोरी जन्मिने राति उहाँ शहीद हुने, उहाँलाई हत्या गरिने काम चाहिँ त्यसरी भएको रहेछ र होइन। अब उहाँलाई चाहिँ दुःख भएको कुरा त यहाँले पनि भन्नुभयो। अब उहाँलाई अलिकति सजिलो बनाउन के चाहिँ गर्नु होला? फेरि तनहुँकै एउटा संयोगले अहिले चाहिँ हाम्रो मुलुकको राष्ट्राध्यक्ष राष्ट्रपतिमा हाम्रो तनहुँकै र क्षेत्र नम्बर 1 बाटै हामीले अस्ति भर्खर चुनाव जिताएको व्यक्ति चाहिँ राष्ट्रको अभिभावक हुनुहुन्छ।
उहाँसम्म यहाँले पहुँच पुर्याउन सक्नुहुन्छ। अलिकति त्यो शहीदको सन्ततिलाई अलिक सजिलो बनाउन परेन र क्याप्टेन साहब?
अब यसमा हामीले गर्नुपर्ने सक्ने भन्ने कुरा राष्ट्रपति र अब ठाउँ ठाउँमा कुरो पुर्याउने चाहिँ हामीले चाहिँ सक्दो कोसिस चाहिँ गर्नेछौँ, अब गर्छौँ र कुरा पनि चलिरहेको छ।
ठाउँमा कुरो पुर्याउने,
अनि यही हामीले सहयोग भनेको उहाँलाई निवेदन नै गर्ने हो, अरू कुरा त हामीले अब के गर्न सकिन्छ र त्यो चाहिँ हामीले पुर्याउन सक्छौँ।
त्यसलाई अलिकति लागि पर्नु पर्यो, अलिकति चासो राख्नु पर्यो, बेला बेला झकझक्याउनु पर्यो।
हजुर।
त्यो प्रतिष्ठान को नेतृत्व गर्नुहुन्छ, त्यो प्रतिष्ठानमा कस्तो छ? गठन गर्दाखेरि त्यसको नि नियमित रूपमा नवीकरण हुन्छ नि?
नवीकरण पुरा नवीकरण भइरहेको छ। हामीसँग जम्मै हिसाब किताब नवीकरण जम्मै भइरहन्छ, रेगुलर चलिरह।
अनि के छ यो समितिको कति कति वर्षमा यसको पुनर्गठन, त्यस्तो कति कति वर्षमा, 3 वर्ष 4 वर्ष कतिमा हुन्छ?
अब 3 वर्ष 3-3 वर्षमा हामीले चाहिँ गर्छौँ। अब 3-3 वर्षमा समिति फेर्छौँ।
अनि त्यो कुराकानी गर्दै रहँदा उहाँ त शहीद हुनुभयो होला, एउटा पार्टीले क्रान्तिको आह्वान गर्यो, त्यो क्रान्तिमा सहभागी हुनुभयो, तर देश जनताको लागि शहीद हुनुभएको हो। अनि त्यो यहाँले अध्यक्षता गरिरहेको जुन प्रतिष्ठानको कार्य समिति छ त्यसमा समावेशी हुनुहुन्छ सबैजना, जस्तो राजनीतिक दल, महिला, यो समावेशी छ जम्मै जम्मै,
त्यसमा पुरै हामीले समावेशीले बनाएका छौँ। सबै पार्टीको साथीहरूलाई समेटेका छौँ, महिलालाई समेटेका छौँ, दलितहरू पनि छ, अब सबैलाई समेटेर बनाइए।
अनि दलितहरू पनि समेट्नु भएको छ। अनि यहाँलाई के लाग्छ, मैले यहाँलाई सोधिहालेँ, जस्तो उहाँले शहादत प्राप्त गरेको दिन एउटा हुने, हामीले चाहिँ हरेक माघ 16 गते यहाँ मनाउने, माघ 16 गते नमनाउने भनेको त होइन, तर उहाँले शहादत प्राप्त गरेको अझ हामीले सुनेको त के हो भन्दाखेरि उहाँहरूलाई अत्यन्त दर्दनाक किसिमबाट हत्या गरिएको हो र सेनाले उहाँहरूलाई सोद्धाखेरि चाहिँ अन्तिम अवस्थामा सोद्धाखेरि चाहिँ के छ तपाईँहरूको कुराकानी भनेर भन्दाखेरि हामी त सशस्त्र क्रान्ति योद्धा हौँ, हामी त यो सक्रिय राजाको व्यवस्था अन्त्य गर्ने, संवैधानिक राजा हामीले मान्ने, त्योभन्दा हाम्रो कुरा अरू छैन, हामी दायाँ बायाँ हुँदैनौँ भनेपछि गोली हानेको हो भनेर चाहिँ त्यो भरतपुरको गेस्ट हाउसमा लाग्छ। अहिलेको चाहिँ यो वडा नम्बर 10 हुनुपर्छ भरतपुर महानगरको, त्यहाँ त्यसरी मारिएको भनिन्छ। त उहाँ शहीदको सूचीमा हुनु भएनछ, तर जुनसुकै सरकार भए पनि शहीदको सूचीमा त राखिदिनु पर्यो। अब यहाँले एकपटक त्यो सूचीमा राख्नको लागि काठमाडौँ जानुपर्ने हुन्छ, अब भरतपुर जाने केही प्रमाण यहाँबाट लिन, यहाँले अध्यक्षता गरेकै कमिटीको जुन एउटा ठाउँ छ, प्रतिष्ठान छ, त्यसको शालिगको पनि तस्बिर चाहियो होला, हामीसँग अरू नि प्रमाण होला, तर चाहिँ उहाँ शहीद भएको उहाँ मारिएको ठाउँमा जानुपर्छ र कागजपत्र पाउनुपर्छ। त्यो काममा हिँड्नु पर्यो, उहाँको छोरी सक्नुहुन्न, यहाँले कति लाग्नुहुन्छ मलाई एकचोटि फेरि भनिदिनु न।
अब यो कार्यमा हामीहरू भन्दा समिति चाहिँ लागिपर्छ र कहाँ जान पर्ने जान्छौँ, के कागज बनाउनु पर्ने बनाउँछौँ। तर यो कुरा के भने अब कतिखेर मान्ने कतिखेर नमान्ने भन्दाखेरि चाहिँ अब त्यो चाहिँ पार्टीबाट या राज्यबाट पार्टीबाट नै शहीद भएकै दिन गर्ने भन्ने कुरामा चाहिँ अब मैले गर्नुपर्ने कुरा नसक्ने कुरा हो यो कुरा। अनि चाहिँ अब के अरे पार्टीले जो निर्देशन दिन्छ त्यो काम हामीले गर्छौँ। अब त्यो गर्नेको लागि उहाँ के अरे राज्यले भनौँ,
पार्टीभन्दा राज्यले भनौँ न, राज्यले शहीद सप्ताह मनाउँछ, राज्यको कुरा भयो।
राज्यको कुरा भयो यो कुरा। अब त्यो उको कुरा चाहिँ हामी जहाँ जान पर्ने हो, जसरी जानुपर्ने हो।
पहिलो कुरो त हामीसँग स्रोत हुँदैन, अब अहिले त्यस्तो सहयोग पनि जुट्दैन। अब शहीद प्रतिष्ठान छ, त्यसमा कोषहरू अलिअलि होला होइन, आफ्नो गोजीको खर्च गर्ने भन्ने कुरा पनि भएन, अन्तिम वर्ष गर्नुपर्ने पनि कुराहरू भयो। के छ कोषको कुरा, के छ यहाँसँग?
अब कोषको कुरा भन्दाखेरि हामीसँग यो अक्षय कोष शङ्कर भण्डारीज्यूले हामीलाई एक पालि 50,000, एक पालि चाहिँ 25,000, हामीसँग 75,000 अक्षय कोष छ।
उहाँ माननीय भएको बेला कुरा गर्नु,
माननीय भएको बेलाको कुरा उहाँले त्यसरी राखिदिनु भएको छ। हामीले त्यसैलाई निर्णय गरेर यसमा काम चलाउनु पर्यो भन्ने निर्णय गरेर मात्रै त्यो चलाउँछौँ। त्यही पैसाले हामी अलिअलि चलिरहेका छौँ, अरू हामीसँग अरू कोष छैन। अब त्यही हो, अरू कुराहरू त छैन हामीसँग। अब हामी कसरी जानुपर्ने हो, अब यो कागजपत्र कसरी मिलाउनु पर्ने हो, अब साथीहरूसँग सरसल्लाह गरेर अनि कहाँबाट जुटाउनु पर्ने हो त्यो हामी आफै चाहिँ अब समितिबाट नै सल्लाह गरेर गर्नेछौँ।
अब यहाँहरूलाई के एउटा सजिलो छ भन्दाखेरि अहिले भर्खर यहाँ शहीदको सूचीकरणको कामहरू पनि यहाँ भइरहेको छ। एउटा सजिलो के छ भन्दाखेरि 51 सालमा कृष्ण प्रसाद भट्टराई जो प्रधानमन्त्री बन्नुभएको थियो, उहाँको अध्यक्षतामा एउटा राजनीतिक पीडित सहायता समिति भनेर बनेको रहेछ। त्यो राजनीतिक पीडित सहायता समितिको प्रतिवेदन के के छ भन्दाखेरि राजनीतिमा को कोले दुःख पाए, राजनीतिक गतिविधिमा सशस्त्र क्रान्तिमा हेर्दाखेरि को कोले चाहिँ वीरगति प्राप्त गरे, शहादत प्राप्त गरे, त्यसमा चाहिँ त्यो राजनीतिक पीडित सहायता समिति जो 3 सदस्य थियो त्यो प्रतिवेदनमा चाहिँ नाउँ उदय सिंह राणाको छ। अब त्यो मानेमा त्यति गाह्रो चाहिँ हुँदैन, किनभने त्यो प्रधानमन्त्री भएको कारणले भूपू प्रधानमन्त्रीको होइन अध्यक्षता भएको कमिटी भएको हुनाले त्यो गाह्रो त छैन। तर चाहिँ के भन्दाखेरि हाम्रो जिल्लाभन्दा बाहिर पनि जानुपर्ने भयो भन्ने मानेमा यहाँ चाहिँ मैले त्यो खालको कुरा राखेको। त्यो मानेमा क्रियाशील हुनुहुन्छ,
त्यसमा हामी क्रियाशील छौँ।
यहाँले प्रमाण जुटाउने कुरामा त सहयोग पाउनुहुन्छ, यहाँले सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ, काम गरिरहेका मान्छेहरू हुनुहुन्छ। र हाम्रो समय सकिएछ क्याप्टन साहब, अब तपाईँलाई केही भन्न मन लाग्थ्यो, तपाईँले सोध्नु भएन भन्ने हुनसक्छ। हाम्रा सबै दर्शकलाई 2-3 मिनटमा सक्ने गरी के भन्नुहुन्छ?
अब सर्वप्रथम त म तनहुँ टेलिभिजनलाई मलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु, खास गरेर बाबुराम सरलाई। अब अरू राज्यमा चाहिँ अब छिटोभन्दा छिटो के अरे शहीदहरूलाई सम्मान गरेर शहीदको मार्गदर्शनमा हिँडेर गरेर काम गरेर गरिदियो भने यो राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। त्यस कारणले अब जति नै शहीदहरू छन् यिनीहरू लथापथाङ्गै कता कता छ, कसैको त लाल पूर्जा नै छैन, कोही कहाँ बसेको, कसैको खोजी नै छैन। यसलाई चाहिँ छिटोभन्दा छिटो राज्यले खोजी गरिदियोस् र जग्गा नहोला जग्गा दियोस्, शहीदको न्यायपूर्वक काम होस् भन्ने चाहिँ मेरो धारणा हो।
शहीदलाई न्याय गरोस्,
यति भन्दै मेरो
हुन्छ। समय र समाजलाई धन्यवाद क्याप्टन साहब।
धन्यवाद हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो संवाद सकिएको छ। अर्को दिनको कार्यक्रममा फेरि यहाँहरूसँग आउने गरी बिदा माग्छौँ। नमस्कार।